नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म सुमित्रा सुवेदी। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम प्रदेश सभामा पेश। बुटोल आर्थिक राजधानी, सांस्कृतिक राजधानी कपिलवस्तु। बाँकेको राप्ती सोनारीमा 9 जनालाई सिकलसेल तथा थालसेमिया रोग फेला, 2000लाई स्क्रिनिङ गर्ने तयारी। धानको बिउ खरिदका लागि भारतीय किसान नेपालगञ्जमा कम मूल्यमा गुणस्तरीय बिउले किसान आकर्षित। र अछाममा नाबालक हत्या, पीडित परिवार न्याय माग्दै नेपालगञ्जमा। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले प्रदेशको अस्थायी मुकाम रहेको बुटवललाई आर्थिक राजधानी र कपिलवस्तुलाई सांस्कृतिक राजधानीको रूपमा विकास गर्ने भएको छ। बुधबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा यो विषय समेटिएको हो। अस्थायी राजधानी बुटवलबाट देउखुरी सारिएपछि यसअघिको सरकारले यो विषय ल्याउँदा आलोचना भएको थियो। अहिले सरकारमा सहभागी दलले यही विषयलाई पछ्याएका हुन्। सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख अमिक शेरचनले अहिले स्थायी राजधानी बनाइएको क्षेत्रमा नयाँ नगरपालिका बनाएर राजधानीको व्यवस्था गरिने जनाएका छन्। प्रदेशको राजधानी व्यवस्थापन बाहेक लुम्बिनी प्रादेशिक अस्पताल, लुम्बिनी प्राविधिक विश्वविद्यालय, पाल्पाको रामपुरदेखि रोल्पाको पातेहन्ना, जिनावाङ, रामपुर कपुरकोट जीवराज आश्रित सड़क, कृष्णसेन इच्छुक मार्गलाई प्रादेशिक गौरवको आयोजनाका रूपमा विकास गर्ने गरी कार्यान्वयन गरिने प्रदेश प्रमुख शेरचनले बताउनुभयो। यसै गरी नौमुरे बहुउद्देश्यीय जलाशययुक्त परियोजनालाई संघीय सरकारसँगको समन्वयमा प्रदेशको महत्वपूर्ण योजनाका रूपमा अघि बढाइने प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेशको स्थायी राजधानी व्यवस्थापनलाई लुम्बिनी सरकारले प्रदेश गौरवको आयोजनाको घोषणा गरेको छ। नीति कार्यक्रम मार्फत प्रदेश सरकारले स्थायी राजधानी तोकिएको स्थान राप्ती उपत्यका देउखुरीलाई प्रदेश सरकारले गौरवको आयोजना घोषणा गरेको हो। राष्ट्रको गौरव र प्रदेशको पहिचान झल्कने राजधानी निर्माण गरिने नीति कार्यक्रममा उल्लेख छ। प्रदेश सभाले निर्धारित गरेको राजधानीलाई समेटी नयाँ नगरपालिकाको रूपमा विकास गर्ने प्रतिक्रियाको थालनी गरिने बताइएको छ। यसै गरी कोरोना विरुद्धको पूर्ण खोप सुनिश्चित प्रदेश लुम्बिनी र राप्ती प्रादेशिक अस्पताललाई गौरवको आयोजनामा राखेर नमुना आयोजनाका रूपमा निरन्तरता दिने, यी दुई अस्पतालमा क्यान्सर तथा मुटु रोगको उपचार ग्यारेन्टी, ओपीडी र जनरल बेड निशुल्क गरिने र बुटोल मेडिकल कलेज बनाइने, राजधानी क्षेत्रमा रहेको दाङको लालमटियामा 50 शैय्याको अस्पताल बनाइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। क्यान्सर तथा मुटु रोगीलाई 2 लाख दिने नयाँ योजनामा समेटिएको छ। जिल्ला समन्वय समिति बाँकेको प्रमुखमा ज्ञानेन्द्र कुमार चौधरी र उमेश कुमार कुर्मीको उम्मेदवारी परेको छ। चौधरी नेपाली कंग्रेसका हुनुहुन्छ भने कुर्मी जनता समाजवादी पार्टी जसपा नेपालका हुनुहुन्छ। उपप्रमुखमा नेपाली कंग्रेसकी सीता कार्कीको मात्र उम्मेदवारी दर्ता भएको छ। एकल उम्मेदवारी परेपछि कार्की निर्विरोध हुनुभएको छ। चौधरी यसअघि जिल्ला समन्वय समितिमा उपप्रमुख हुनुहुन्थ्यो। उहाँ डुडुवा 1 की हुनुहुन्छ। कुर्मी जानकी 3 का हुनुहुन्छ भने कार्की कोहलपुर 5 की हुनुहुन्छ। यस्तै दलित अल्पसंख्यक सदस्यमा पनि निर्विरोध भएको छ। नेपालगञ्ज 2 का जगदीश वाल्मिकी निर्विरोध हुनुभएको छ। खुल्ला सदस्यमा पनि 3 जना नै निर्विरोध भएका छन्। नेपालगञ्ज 5 का उदय नारायण मिश्र, जानकी 5 का जुल्फेकार अली मनिहार र कोहलपुर 15 का सन्त कुमार थारू निर्विरोध हुनुभएको छ। 3 जना नै कंग्रेसका हुनुहुन्छ। 3 जना महिला सदस्यका लागि भने 4 जनाको उम्मेदवारी परेको छ। जसपाबाट नेपालगञ्ज 5 की तमरुन्निन बानो शेष र जानकी 3 की लक्ष्मी पासी तथा माओवादी केन्द्रबाट नेपालगञ्ज 4 की रेवती दमाई र नेकपा एकीकृत समाजवादीबाट बैजनाथ 5 की चमेली थरुनीको उम्मेदवारी परेको छ। जिल्ला समन्वय समितिको निर्वाचन जेठ 27 गते छ। प्रमुख र महिला सदस्यमा उम्मेदवारी फिर्ता नभए चुनाव हुनेछ। उम्मेदवारी फिर्ताको समय शुक्रबार दिउँसो 1 बजेदेखि 3 बजेसम्म तोकिएको छ।
जिल्ला समन्वय समितिमा कंग्रेसको स्पष्ट बहुमत छ, तर स्थानीय चुनावमा गठबन्धनमा रहेका सत्तारूढ दलहरूलाई समेट्ने उद्देश्यका साथ कंग्रेसले अरू दलहरूलाई पनि सदस्य दिएको हो। कंग्रेसले नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीलाई एक एक जना महिला सदस्य दिएकोमा जसपामा त्यसमा सहमत नभएपछि प्रमुख र महिला सदस्यमा उम्मेदवारी दर्ता गराएको हो। 16 जना मतदाता मध्ये कंग्रेसका मात्रै 12 जना छन्। जनता समाजवादी पार्टीका 3 जना र माओवादीका 1 जना रहेका छन्। बाँकेको नेपालगंजमा रहेको बिउ बिजनको कारोबार गर्ने पसल तथा फर्महरूमा धानको बिउ लिन भारतीय किसानहरूको भिड लाग्ने गरेको छ। वर्षायाम शुरू हुन लागेको बेला नेपालका किसानसँगै छिमेकी देश भारतीय किसानहरू पनि बिउको जोहो गर्न नेपालगंजका एग्रो पसलहरूमा आउने गरेका हुन्। केही दिनदेखि नेपालगंजका एग्रो पसलहरूमा भारतीय किसानहरू समूह बनाएरै बिउ लिन आउने गरेका छन्। दैनिक 1000सम्म भारतीय किसानहरू बिउ खरिदका लागि आउने गरेका छन्। कृषि पत्रकार खगेन्द्र दाहालको रिपोर्ट।
यो बेला किसानहरूलाई धानको ब्याड राख्न भ्याइ नभ्याइ छ। कतिपय किसानहरूले धानको ब्याड राखिसकेका छन् भने कतिपय किसानहरूले धानको ब्याड राख्न बिउको जोहो गरिरहेका छन्। बाँके बर्दिया लगायत छिमेकी देश भारतका किसानहरू पनि धानको ब्याड राख्न तयारी अवस्थामा छन्। यस्तै बाँकेको नेपालगंजमा रहेका बिउ बिजनको कारोबार गर्ने पसल तथा फर्महरूमा धानको बिउ लिन भारतीय किसानहरूको भिड लाग्ने गरेको छ। वर्षायाम सुरु हुन लागेको बेला नेपालका किसानसँगै छिमेकी देश भारतीय किसानहरू पनि बिउको जोहो गर्न नेपालगंजका एग्रो पसलहरूमा आउने गरेका हुन्। केही दिनदेखि नेपालगंजका एग्रो पसलहरूमा भारतीय किसानहरू समूह बनाएरै बिउ लिन आउने गरेका छन्। नानपराबाट नेपालगंजमा रामधानको बिउ लिन आएका राम नरेश मौर्य हरेक वर्ष नेपालबाटै बिउ लिने गरेको बताए।
इसका उत्पादन 4 क्विंटल 5 क्विंटल सूखा में हो जाता है, पानी कम हो जाता है।
भारतमा रामधान नपाइने तर किसानले मन पराउने भएका कारण नेपाली उन्नत जातका बिउ भारतीय किसानको रोजाइमा पर्ने गरेको व्यवसायी बताउँछन्। भारतीय किसानहरू नेपालको रामधान र राधाचार जातको बिउ लिन बढी आउने गरेका छन्। दैनिक जसो 800 देखि 1000 सम्म भारतीय किसानहरू नेपालगंजको एग्रो पसलहरूमा धानको बिउ लिन आउने गरेका छन्। नेपालमा उत्पादित उन्नत जातका धानका बिउहरू नै व्यवसायीहरूले बिक्रीमा प्रोत्साहन दिने गरेको मोडर्न एग्रो टेक्नोलोजीका सञ्चालक किरण ढकालले उल्लेख गरे।
हामीले सकेसम्म नेपालकै धानलाई प्रोत्साहन गर्ने भनेर हाइब्रिड भन्दा नेपालकै उन्नत जातहरूलाई बढी प्राथमिकतामा दिएर बिक्री वितरण गरिरहेका छौँ। नेपाल भारतीय सीमा नाकाको नजिक भएकोले गर्दा पनि यहाँ नेपाल लगायत इन्डिया भारतबाट पनि धेरै किसानहरू आउने गर्छन्। भारतीय किसानहरूले भारतमा नपाउने उन्नत जातको नेपाली उन्नत जातको धानको बिउहरू बढी मात्रामा लाने गर्नुहुन्छ। मेरो विचारमा नेपालगञ्जमा दिनमा लगभग 800 1000 जना किसानहरू आएर इन्डिया भारतीय किसानहरू आएर बिउहरू लैजानुहुन्छ।
यस क्षेत्रमा रामधान, राधाचार, 6444 हाइब्रिड, सावित्री, सरजु 52 लगायतका जातहरू किसानको रोजाइमा पर्ने गरेको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 र 4 का 9 जनामा सिकल सेल तथा थालसेमिया रोग फेला परेको छ। 5 जनाकामा सिकल सेल र 4 जनामा थालसेमिया रोग फेला परेको हो। स्वास्थ्य कार्यालय बाँकेले ती वडामा सिकल सेल तथा थालसेमिया रोगको स्क्रिनिङ गरिरहेको छ। संकलित 60 जनाको नमुना भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा 9 जनामा सिकल सेल तथा थालसेमिया रोग फेला परेको भेरी अस्पतालका प्रयोगशाला प्रमुख प्रसन्न मिश्रले जानकारी दिनुभयो। अब ती परिवारका सदस्यहरूको पनि नमुना जाँच गर्ने तयारी थालिएको छ। राप्ती सोनारीबाट करिब 2000 नमुना संकलन गर्ने लक्ष्य रहेको स्वास्थ्य कार्यालय बाँकेका अधिकृत नरेश श्रेष्ठले जानकारी दिनुभयो। दैनिक 50 जनाको नमुना संकलन भइरहेको सिकलसेल ल्याब विज्ञ सञ्जीव चौधरीले बताउनुभयो। थारू समुदायमा वंशानुगतका रूपमा रहेको सिकलसेल तथा थालसेमिया रोगको पहिचान, उपचार र निदानका लागि राप्ती सोनारीमा दैनिक रूपमा स्क्रिनिङ तथा परामर्श शिविर भइरहेको स्वास्थ्य कार्यालयका प्रमुख धीरजङ शाहले बताउनुभयो। पश्चिम नेपालमा बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपेन्देही, कैलाली र कञ्चनपुर लगायत जिल्लामा बसोबास गर्ने थारू समुदायमा सिकलसेल तथा थालसेमिया रोग जनस्वास्थ्य समस्याकै रूपमा रहेको छ।
राप्ती सोनारीमा पनि थारू समुदायको बसोबास बढ़िरहेकाले सिकलसेल तथा थालसेमिया रोगको पहिचान, उपचार र निदानका लागि स्क्रिनिङ तथा परामर्श शिविर आयोजना गरिएको शाहले बताउनुभयो। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। बागेश्वरी समाचारमा अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दादा भाउजू कस्तो सरप्राइज!
नमस्ते,
बधाई छ है ज्वाइँ साहब र नानीलाई आमा बुवा बन्न लाग्नु भएकोमा। हामी त भेटेरै बधाई दिउँ भनेर आएको नि।
भित्रै जाउँ न हजुर।
होइन होइन, अब यस्तो अवस्था छ, बाहिरै बसौँ।
साँच्ची कति महिना भयो?
3 महिना भयो भाउजू।
अनि कोरोना विरुद्धको खोप लगायौ त?
छैन नि दादा, यस्तो बेलामा लाउन हुने हो कि होइन केही थाहै भएन हामीलाई।
गर्भवती महिलाले गर्भ रहेको 3 महिना पुरा भएपछि कोभिड-19 विरुद्धको खोप लाउन मिल्छ नि।
हो र भाउजू, अनि यसले आमा वा बच्चालाई केही असर त गर्दैन नि?
असर गर्दैन नि ज्वाइँ साहब, बरु आमालाई कोभिड-19 संक्रमण हुनबाट बचाउन र संक्रमण भइहालेमा पनि स्वास्थ्यमा आउने जटिलताबाट बचाउँछ।
त्यस भए भोलि नै खोप केन्द्रमा गएर खोप लगाउन त है।
हस्।
हजुर, गर्भ रहेको 3 महिना भइसकेपछि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ। यसले आमा वा गर्भमा रहेको बच्चाको स्वास्थ्यमा कुनै असर पार्दैन। ढुक्क भएर लगाउनु होला।
खोप लगाऊ, सुरक्षित बनौँ।
खोप लगाऊ, सुरक्षित बनाऊ।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षीय विनोद शाहीको निर्मम हत्या भएको घटनालाई लिएर आफन्तहरूले न्याय माग्दै नेपालगञ्जमा पत्रकार गुहार लगाएका छन्। जेठ 17 गते बेपत्ता भएर गत शनिबार बिहान घर नजिकैको घना जंगलमा मृत भेटिएका शाहीको हत्यामा प्रहरी अधिकारी नै संलग्न भएको आशंका आफन्तले लगाएका छन्। होइन भने प्रहरीले हाम्रो जाहेरीसम्म नलिएर उल्टै धाक धम्की दिन किन दिइरहेको छ, विनोदका दाजु सुशान्त विक्रम शाहीले नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो। घटनाको अनुसन्धान हुनुपर्ने सिंगो गाउँ आन्दोलित छ। हामी न्याय माग्न नेपालगञ्ज र काठमाडौँमा पुग्दैछौं। निर्वाचनका विषयमा गाउँमा विवाद उत्पन्न भए पनि दुई पक्षबीच झडपको अवस्था सिर्जना भएको थियो। 10 कक्षामा अध्ययनरत शाहीको शव घर नजिकैको जंगलको भिरमा फेला परेपछि गाउँहरू आक्रोशित हुँदै दिनहुँ प्रहरी विरुद्ध आन्दोलित भएका छन्। अनुसन्धान गर्ने घटनास्थलमा जान रोक लगाएर स्थानीयले इलाका प्रहरी कार्यालय विनायकमा तोडफोड गरेका छन्। आक्रोशित भिडले इलाका प्रहरी कार्यालयमा तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिन 8 राउन्ड गोली चलाइएको अछामका रविराज थपलियाले जानकारी दिनुभयो। नाबालक हत्या घटनामा डीएसपी थपलियाको भूमिकामा गम्भीर आशंका गरिएको छ। पीडितले पालिकामा नवनिर्वाचित नगर प्रमुख अम्बिका चलाउने र डीएसपी थपलिया लगायतका केही कंग्रेस नेतालाई हत्याका योजनाकार भनेका छन्। दार्चुलामा आगो लगाएर एकजना एकल महिलाको हत्या भएको छ। शैले शिखर नगरपालिका 1 बारीलिकी 40 वर्षीय अनिभा खडायतको आगो लगाएर हत्या भएको प्रहरीले जनाएको छ। घर नजिकैको घरको लुटोमा आगो लगाएर महिलाको हत्या भएको जानकारी आएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी प्रतीक विष्टले जानकारी दिनुभयो। घटनाको अनुसन्धानका लागि प्रहरी चौकी पलाच इलाका प्रहरी कार्यालय गोकुलेश्वरबाट टोली परिचालन गरिएको छ। डढेको अवस्थामा खडायतको शव मंगलबार राति नै फेला परेको र आफूहरूले प्रहरीलाई खबर गरेको शैले शिखर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भरत बहादुर खडायतले जानकारी दिनुभयो। महिलाको श्रीमान 7-8 वर्ष पहिले निधन भएको थियो। मृतकका 2 छोरी र 1 छोरा छन्। अनुसन्धानका लागि प्रहरीले गाउँकै वीरेन्द्र खडायत र तुला खडायतलाई पक्रेको विष्टले बताउनुभयो। बुधबार सुनको मूल्य स्थिर छ। अघिल्लो दिन 97,500 रुपियाँमा कारोबार भएको सुन बुधबार पनि बजारमा सोही मूल्यमा कारोबार भएको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार चाँदीको मूल्य भने बढेको हो। चाँदी प्रति तोला 1280 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1275 रुपियाँमा कारोबार भएको थियो। बुधबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औसत 1847 अमेरिकी डलरमा कारोबार भएको हो। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम प्रदेश सभामा पेश। बुटोल आर्थिक राजधानी, सांस्कृतिक राजधानी कपिलवस्तु।
बाँकेको राप्ती सोनारीमा 9 जनालाई सिकलसेल तथा थालसेमिया रोग फेला, 2000लाई स्क्रिनिङ गर्ने तयारी। धानको बिउ खरिदका लागि भारतीय किसान नेपालगञ्जमा, कम मूल्यमा गुणस्तरीय बिउले किसान आकर्षित। र अछाममा नाबालक हत्या, पीडित परिवार न्याय माग्दै नेपालगञ्जमा। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदीलाई बिदा दिनुहोस्। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।